सम्पूर्णमा नमस्ते, राधे राधे, सबैलाई स्वागत छ युट्युबमा। आफ्टर लङ टाइम पछि हामी फेरि क्लास गर्ने प्रयास गर्दैछौँ। सो यहाँहरूको रिक्वेस्टमा चाहिँ मैले आज यो एसर्सन एन्ड रिजन भन्ने टपिक हजुरलाई चाहिँ यसमा सहजीकरण गर्ने प्रयास गरेको छु। र सँगसँगै कज एन्ड इफेक्ट भन्ने टपिक छ, जस्तो यसकै एउटा पोर्सन पनि हो होइन। सो त्यो पनि सिलेबसमा नभए पनि आउन सक्ला भन्ने तरिकाले चाहिँ आज हामी दुईवटा टपिकलाई चाहिँ कभर गर्ने प्रयास गर्छौँ। यो हाम्रो भर्बल रिजनिङको पार्ट चाहिँ हो है। जस्तो हजुरको सिलेबस हेर्ने हो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भर्बल रिजनिङभित्र तपाईँले के देख्न सक्नुहुन्छ भन्दा तपाईँले चाहिँ यहाँ एसर्सन एन्ड रिजन देख्न सक्नुहुन्छ। सो यहाँबाट केही क्वेसनहरू आएको भएर चाहिँ र विशेष गरी यो इङ्ग्लिस पोर्सनको है। सो अब सिरिज एनालोजी क्लासिफिकेसन एउटा त क्वेसन त आइरहन्छ है, तपाईँले अलरेडी ब्याकको भिडियो हेर्नुभयो होला। र यो पटक मेरो फिलिङ चाहिँ कस्तो छ भन्दा लास्ट टाइमभन्दा डिफ्रेन्ट टाइपको चाहिँ प्रश्न आउँछ कि जस्तो लागिरहेको छ मलाई है। सो ठ्याक्कै लास्ट टाइमकै मोडालिटीमा आउँछ कि भन्ने चाहिँ होइन होइन। सो अलिकति हजुरले चाहिँ सिलेबसलाई नै बेस बनाएर चाहिँ पढ्नु होला भन्ने मेरो कुरा। सो अब यो सिरिज एनालोजी क्लासिफिकेसन पोइन्ट डिग्रीबाट स्योर क्वेसन आउँछ है। सो ब्याकअप भिडियो चाहिँ हेर्नुहोस्, नभए म फेरि बिचमा आउँला। सो हजुरहरूले चाहिँ अलिकति यो एसर्सन एन्ड रिजन छ होइन, अब स्टेटमेन्ट कन्क्लुजन छ, स्टेटमेन्ट कोर्स अफ एक्सन छ, यहाँबाट चाहिँ क्वेसन आएको हुनु पऱ्यो चाहिँ म आज चाहिँ यो गराउँछु। सो भोलि चाहिँ म तपाईँलाई चाहिँ स्टेटमेन्ट कन्क्लुजन वा स्टेटमेन्ट कोर्स अफ एक्सनको चाहिँ क्लास गरौँला। सो यी चाहिँ तपाईँको चाहिँ इङ्ग्लिस रिजनिङसँग सम्बन्धित छ, इङ्ग्लिस ल्याङ्ग्वेजसँग सम्बन्धित छ। सो यसलाई हामी हेर्छौँ है। सो आज यो मध्ये जुन हजुरको रिक्वेस्टमा चाहिँ एसर्सन एन्ड रिजनको चाहिँ म क्लास गर्नु गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ हजुरले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यो एसर्सन एन्ड रिजन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। खासै केही गाह्रो छैन, एकदम सिम्पल तरिकाले हेर्दाखेरि चाहिँ यो दुवै के हो त स्टेटमेन्ट हुन्छ होइन। क्वेसनले तपाईँलाई चाहिँ दुईवटा स्टेटमेन्ट दिन्छ है, क्वेसनमा दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा चाहिँ एसर्सनको पार्ट हुन्छ, अर्को चाहिँ रिजनको पार्ट हुन्छ हो। अब त्यो दुईवटा स्टेटमेन्टलाई तपाईँले के गर्नु पर्यो, त्यसलाई एक्जामिन गर्नु पर्यो, हेर्नु पर्यो। त्यो मध्येको एउटा चाहिँ जुन एसर्सन छ हो, जुन एसर्सन जुन स्टेटमेन्ट छ यो के त भन्दा तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ फ्याक्ट वा बिलिफमा बेस हुन्छ हो। जुन स्टेटमेन्ट छ त्यो चाहिँ के त अन the basis of के भन्छ, बेस्ड अन के हुन्छ तपाईँको चाहिँ फ्याक्ट अर बिलिफ हुन्छ। यो एसर्सन चाहिँ तपाईँको चाहिँ फ्याक्ट अर बिलिफमा चाहिँ बेस्ड हुन्छ भने रिजन चाहिँ के हुन्छ भन्दा यसको सपोर्टिङमा यसलाई के गर्छ त यसले चाहिँ सपोर्ट गर्छ होइन। वा तपाईँको के हुन्छ यसलाई हामी एक्सप्लेनेसन अफ के हो त तपाईँको चाहिँ एसर्सन बुझ्न सक्नुहुन्छ। एक्सप्लेनेसन अफ तपाईँको चाहिँ स्टेटमेन्ट भन्दा पनि हुन्छ, ठिक छ। वा तपाईँको के भन्नु तपाईँको चाहिँ जुन यसको जुन स्टेटमेन्टको बिहाइन्ड the scene चाहिँ के हुन्छ, त्यसको चाहिँ लजिक चाहिँ त के गरेर हुन्छ भन्दा तपाईँको चाहिँ रिजनले इन्टरप्रेट गरेको हुन्छ। सो यसको बेसिसमा हामी के गर्छौँ भन्दा हामीले कन्क्लुजन ड्र गर्छौँ। अब कन्क्लुजन के ड्र गर्छौँ भन्दा तपाईँको चाहिँ चारवटा वा पाँचवटा चाहिँ अप्सन दिएको हुन्छ, ठिक छ। अब त्यसमा के हुन्छ भन्दा नर्मली चाहिँ जस्तै तपाईँको हेर्नु भने अप्सनमा के दिएको हुन्छ, एउटा चाहिँ बोथ ए भनेको चाहिँ एसर्सन भइहाल्यो, आर भनेको चाहिँ रिजन भयो होइन, ठिक छ। एसर्सन र रिजन के हुन्छ, दुवै चाहिँ ट्रु छन्, दुवै सही हुन्छ एउटा केस। र जसमा चाहिँ के हुन्छ भन्दाखेरि रिजनले के छ त, reason is the correct explanation of A भनेको रिजनले चाहिँ के छ भन्दा अप्सन जुन तपाईँको चाहिँ जुन एसर्सन छ, सो यो एसर्सन स्टेटमेन्टलाई के गर्छ भन्दा करेक्टली एक्सप्लेन गर्छ भन्छ। ए त्यो हो भने हामी अप्सन नम्बर ए चुज गर्छौँ। अप्सन नम्बर बीमा के हुन्छ भन्दा बोथ ए एन्ड are चाहिँ ट्रु छ, दुवै सही छ, तर के छ भन्दा तपाईँको चाहिँ भन्दा रिजनले त के त not the correct explanation of A भनेको रिजनले चाहिँ तपाईँको चाहिँ एसर्सनलाई चाहिँ कि त सही ढङ्गले चाहिँ के गर्दैन भन्दा तपाईँको चाहिँ एक्सप्लेन गर्दैन भन्ने कुरा हुन्छ। थर्डमा तपाईँको चाहिँ ए is true भनेको एसर्सन स्टेटमेन्ट चाहिँ ट्रु छ, बट के छ त रिजन is false हुन्छ। अनि फोर्थमा तपाईँको चाहिँ A is false but B is true हुनसक्छ। र कहिले तपाईँको चाहिँ अप्सन नम्बर फाइभमा चाहिँ वा ईमा चाहिँ के हुन्छ भन्दा बोथ के त एसर्सन एन्ड रिजन आएर के त फल्स पनि हुनसक्छ। त्यो मध्ये यी पाँचवटा मध्ये कुनै चारवटा चाहिँ तपाईँको क्वेसनमा आउँछ है। सो जस्ट तपाईँले के हेर्नु पर्यो भन्दा तपाईँले एसर्सनलाई पढ्नु पर्यो राम्रोसँग, एसर्सन र रिजनलाई तपाईँको चाहिँ यसलाई बाइफर्केट गरेर चाहिँ एकदम यसलाई चाहिँ एक्जामिन गर्नुहोस् र त्यसपछि तपाईँले बल्ल तपाईँले के त आफ्नो जजमेन्ट चाहिँ ड्र गर्नुहोस्। र त्यो गर्ने क्रममा चाहिँ केही तपाईँहरू चाहिँ हाइपोथेटिकल वा एजम्पसन बेस तपाईँले चाहिँ गर्नु भएन।
जुन इन्फर्मेसन दिएको छ हामी सिलोजिजम पढ्छौँ, त्यहाँ पनि यही कुरा हुन्छ, स्टेटमेन्टमा दिएको भन्दा बाहिर हामी जान भएन। सबभन्दा पहिला यो तपाईँले नोटिस गर्नु होला है, नोट डाउन पनि गर्न सक्नुहुन्छ, म यहाँ राखिदिएको जस्तो कुराहरू। सो सबभन्दा पहिला तपाईँले स्टेटमेन्टलाई पढ्नुहोस् र त्यसकै बेसमा तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले इभ्यालुएट गर्नु पर्यो। र कति कुराहरू अब यो क्वेसन्स कस्तो प्याटर्नको आउँछ भन्दा दुईवटा टाइपको आउँछ। एउटा चाहिँ तपाईँको चाहिँ नलेज बेस आउँछ होइन, जनरल तपाईँको चाहिँ जनरल नलेजको बेसमा आउँछ। अर्को चाहिँ अलिकति तपाईँको चाहिँ स्पेसिफिक नलेज बेस चाहिँ साइन्टिफिक कुराहरूलाई बढी जोडेर चाहिँ क्वेसनहरू चाहिँ आउन सक्छ। सो यो दुईवटा मध्ये कुनै एउटा प्याटर्नमा चाहिँ तपाईँले चाहिँ प्रश्न सोध्न सक्छ। जस्ट तपाईँले के हेर्नुहोस् भन्दा पहिला सबैभन्दा पहिला एसर्सन पढ्नुहोस्। यदि यो नै तपाईँको गलत छ भने, यदि फर्स्ट एसर्सन यदि रङ छ भने के भयो त, तपाईँ सिधै जानुहोस् के त भन्दा assertion is false, option number D हुन सकिहाल्यो है। यो तपाईँको गलत छ भने यदि यो अप्सन दिएको छ भने पाँचवटा दियो भने फेरि हेर्नुपर्छ है, दुवै फल्स हुनसक्छ। यदि यो दुवै फल्स नदिएर जस्ट दुवै सही छ, एउटामा चाहिँ तपाईँको चाहिँ रिजनले चाहिँ करेक्ट एक्सप्लेनेसन दिन्छ, अर्कोमा चाहिँ दिँदैन होइन। एउटामा चाहिँ तपाईँको चाहिँ रिजन फल्स छ, अर्को रिजन ट्रु छ भने तपाईँको त यदि फर्स्ट तपाईँको यही क्वेसनको बेसमा तपाईँलाई ट्रिक दिँदैछु, यदि तपाईँले पढ्नुभयो एसर्सन पढ्नुभयो, एसर्सनमा के छ हेर्नुभयो भने तपाईँको चाहिँ बर्ड्स have feathers भनेको छ। यदि यहाँ दिएको चाहिँ तपाईँको चाहिँ यदि स्टेटमेन्ट एसर्सन स्टेटमेन्ट यदि फल्स भए तपाईँ सिधै तपाईँको त एसर्सन is false यहाँ आउँदै अप्सन नम्बर डी गर्दा सकिन्थ्यो। अब यो फर्स्ट पढ्नुभयो, एक्जामिन गर्नुभयो, इभ्यालुएट गर्नुभयो कि ल ठिक छ यसको जजमेन्ट सही छ, यो तपाईँको ट्रु छ। अब तपाईँले के गर्नु त रिजन पढ्नुहुन्छ हो, रिजनमा दिएको छ feathers help bird to fly भनेको दिएको छ। यदि तपाईँको चाहिँ रिजन्स तपाईँको त्यो रङ हुन्थ्यो भने तपाईँले कहाँ आउँथ्यो, तपाईँको चाहिँ अप्सन नम्बर सीमा जान्थ्यो, रिजन is false, सक्यो, अप्सन नम्बर सी ठिक लाउँदै सकिन्थ्यो। तर के छ त अब दुवै सही छ हो, दुईटा मध्ये एउटा फल्स भयो भने कि त सी कि डी हुन्छ, सकिहाल्यो, धेरै समय वेस्ट गर्ने भन्नु। तर दुवै सही भयो त्यसमा चाहिँ के हुन्छ त भनेर तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ। अब दुवै सही छ भने फेरि कि त ए हुन्छ कि बी हुन्छ। एमा चाहिँ रिजनले चाहिँ एसर्सनलाई चाहिँ सपोर्ट गर्छ हो, एसर्सनलाई एक्सप्लेन गर्छ। बीमा चाहिँ रिजनले चाहिँ सपोर्ट तपाईँको एसर्सनलाई चाहिँ सपोर्ट गर्दैन, अर्थात् एक्सप्लेनेसन चाहिँ सही ढङ्गले चाहिँ करेक्टली चाहिँ गर्दैन भनेर तपाईँले चाहिँ त्यो चाहिँ हेर्नु पर्यो। त्यसको लागि तपाईँले यो हेर्नु पर्यो। जस्तै यहाँ हेर्नु भने बर्ड्स have feathers भनेको छ, चराहरूसँग तपाईँको चराहरूसँग तपाईँको चाहिँ होइन पङ्खाको होइन फिदर्स हुन्छ। अब फिदर्सले के त feathers help birds to fly, obviously तपाईँको फिदर्सले के त बर्ड्सलाई चाहिँ होइन तपाईँको चाहिँ उड्नमा होइन हेल्प गर्छ। भनेपछि के भयो त भन्दा तपाईँको यो एसर्सन ट्रु भयो, यो पनि ट्रु भयो, पनि ट्रु भयो, दुवै ट्रु छ र सँगसँगै रिजनले के गर्छ भन्दा एसर्सनलाई के गर्छ त भन्दा करेक्टली एक्सप्लेन गर्छ। भनेपछि अप्सन के हो त हाम्रो अप्सन नम्बर ए हुनुभयो यो अवस्था। ठिक छ है, बुझ्नुभयो है। सो यसरी हामी क्वेसनहरू के गर्छौँ त हामी ट्याकल गर्छौँ यो एसर्सन एन्ड रिजनमा। ठिक छ। सो अब बाँकी कुराहरू तपाईँलाई मैले केही पोइन्ट्सहरू के पनि राखेको छु होइन, टाइप्स अफ क्वेसन मैले भनिसकेको छु, सबै कुरा मैले भनिसकेको छु। ठिक छ। तपाईँको के भन्छ भन्दा types of assertion and reasoning related क्वेसनहरू तपाईँको चाहिँ आउने हो यही हो। मैले भने एउटामा तपाईँको चाहिँ बोथ स्टेटमेन्ट एन्ड रिजन होइन रिजन are true हुन्छ र रिजनले के गर्छ त भन्दा तपाईँको चाहिँ सही तरिकाले होइन राइट एक्सप्लेनेसन दिन्छ एसर्सन स्टेटमेन्ट भनेको छ। अर्कोमा चाहिँ के दिन्छ त दुवै सही छ, बोथ are true छ र तपाईँको चाहिँ which is provided is not correct भनेको छ। भनेको चाहिँ रिजनले चाहिँ के त तपाईँको चाहिँ करेक्ट एक्सप्लेनेसन दिँदैन भनेको छ। तेस्रोमा एसर्सन ट्रु छ बट तपाईँको चाहिँ रिजन फल्स इनकरेक्ट छ भन्ने कुरा हुन्छ। अर्कोमा तपाईँको चाहिँ रिजन चाहिँ ट्रु छ बट एसर्सन चाहिँ इनकरेक्ट हुन्छ। र अर्कोमा चाहिँ तपाईँको चाहिँ कहिले यो पनि दिन सक्छ, यो पोइन्ट दिएको अवस्था के भन्दा both assertion and reason statement are completely false भनेर दिन सक्छ। यो पाँचवटा मध्ये होइन यो दुईवटा त दिन्छ नै, यो तिनवटा मध्ये कुनै दुईवटा तपाईँले चाहिँ अप्सनमा दिन सक्छ। यसलाई यसो हेर्नु होला है। सो यो कुराहरू तपाईँको चाहिँ एसर्सन एन्ड रिजनमा तपाईँले चाहिँ ध्यान दिने कुराहरू। र क्वेसन सल्भ गर्दाखेरि कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ यही कुराहरू छन्, की पोइन्टहरू छन्। जस्तै अन्डरस्ट्यान्ड the questions clearly, सबभन्दा पहिला तपाईँले चाहिँ क्वेसनलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो। अनि त्यसपछि think about each statement individually, assertion र रिजनलाई चाहिँ अलग अलग रूपमा तपाईँले के गर्नु पर्छ, इन्डिभिजुअली त्यसलाई के गर्नुपर्छ विचार गर्नु पर्यो भन्ने कुराहरू छ। अनि त्यसपछि बल्ल तपाईँको चाहिँ rule out the false option छ, त्यसमा चाहिँ तपाईँको चाहिँ कुन चाहिँ फल्स छ त्यसलाई चाहिँ होइन फल्स अप्सनमा तपाईँले चाहिँ हटाउँदै जाने भन्ने कुरा छ। सो यसै तपाईँले हेर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला त तपाईँले के गर्नुपर्छ त स्टेटमेन्टलाई चाहिँ बुझ्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, इन्डिपेन्डेन्टली एसेस गर्नु पर्यो एसर्सन रिजनलाई, रिजनिङ दुवैलाई होइन। र एक्जामिन रिजनिङ स्टेटमेन्ट भनेको छ अब एसर्सन र रिजनिङलाई चाहिँ तपाईँले चाहिँ इन्डिभिजुअली जब त्यसलाई हेर्नुभयो त्यसपछि के गर्नुपर्छ भन्दा अब रिजनिङले के गर्छ त भन्दा त्यो एसर्सनलाई चाहिँ करेक्टली एक्सप्लेन गर्छ गर्दैन भन्दा तपाईँले त्यो हेर्नु पऱ्यो भन्ने कुराहरू छ होइन। र अर्को तपाईँको चाहिँ के त check the correctness and relevance छ, रिलेभेन्सहरू चेक गर्नु पऱ्यो। अभोइड एजम्सन, मैले अलिक भनिसकेको छु तपाईँले एजम्सन लाउने होइन है, एजम्सन लाउनु मिल्दैन। जस्ट एसर्सनमा जे कुराहरू दिएको छ, रिजनिङमा जे कुरा दिएको छ त्यसकै बेसिसमा तपाईँले के गर्नु त कन्क्लुजन ड्र गर्ने है। सो एजम्सन तपाईँले चाहिँ लाउनु भएन। र कन्सिडर साइन्टिफिक प्रिन्सिपल छ, कति कुरा मैले भने नलेज बेस्ड क्वेसन सोध्यो भने त्यहाँ तपाईँको साइन्टिफिकसँग सम्बन्धित हुनसक्छ। त्यो साइन्सका कुराहरू तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। र सँगसँगै कज एन्ड इफेक्टको कुराहरू पनि तपाईँले हेर्न पर्ने भएको भएर म लास्टमा तपाईँलाई कज एन्ड इफेक्टका केही कुराहरू क्वेसनहरू गराउँछु। लोकसेवा चाहिँ सोधिरहेको छ त्यहाँबाट नै होइन, तर हजुरको सिलेबसमा छैन, फेरि पनि आउन सक्छ है। सो यो कुराहरू चाहिँ हेर्नु होला, यसरी पढ्नु होला, ठिक छ। सो यो भन्यो भने अब क्वेसन हेर्नु त। सो एसर्सन भनेको छ the earth orbits the sun भनेको छ, पृथ्वीले के त सूर्यलाई परिक्रमा गर्छ भन्ने कुरा हो। अब यो चाहिँ तपाईँको स्टेटमेन्ट भनेपछि तपाईँको चाहिँ यो एसर्सनमै तपाईँले चाहिँ हेर्नुभयो कि यो ठिक छ हो, यो ट्रु हो, ट्रु हो, किनकि अर्थले नै हो होइन, अर्थ के गर्छ, अर्थले तपाईँको चाहिँ सूर्यलाई चाहिँ परिक्रमा गर्छ। अनि यहाँ दिएको छ रिजनमा के दिएको छ भन्दा यसकै बिचमा के रिजन दियो त भन्दा तपाईँको चाहिँ the sun is much larger than the earth भनेको छ। भनेको सनको तपाईँको चाहिँ वेट तपाईँको चाहिँ अर्थभन्दा एकदमै धेरै छ है, ठुलो छ भनेपछि अब तपाईँले यो दुइटालाई हेरेर अब अप्सन नम्बर एबिसिडीमा के हुन्छ एकचोटि कमेन्ट गर्नु, यसो विचार गर्नुहोस् त। फर्स्टमा तपाईँको चाहिँ अर्थ अर्बिट सन भनेको छ होइन, अर्थ अर्बिट्स the sun भनेको छ। सेकेन्डमा the sun is much larger than the तपाईँको चाहिँ अर्थ भनेको छ। अब यहाँ के होला, बोथ ए एन्ड are होइन are true and R is the correct explanation of A भनेको छ। अर्को both A and R are true but R is not the correct explanation of A भनेको छ। A is true but R is false भनेको छ। A is false and but R is true भनेको छ। के हुन सक्ला?
B sir, B.
B. अरू साथीहरू भन्नु त।
सी हो कि जस्तो लाग्यो।
यसको अप्सन नम्बर ए नै हो, किनभने यहाँ हेर्नुहोस् है त, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ अनि यहाँ सेकेन्डमा sun is large much larger than earth भनेको छ। भन्नुको चाहिँ के हो भन्दाखेरि चाहिँ सनको तपाईँको चाहिँ के त यो ठुलो भएको भएर ठुलो उसमा के हुन्छ तपाईँको चाहिँ ग्राभिटेसनल फोर्स हुन्छ, त्यो भएको भएर तपाईँको चाहिँ अर्थले सनलाई परिक्रमा गरेको। यदि अर्थ सानो भइदिएको भए वा तपाईँको चाहिँ यदि एकदम लो स्मल भइदिएको भए अर्थभन्दा सन चाहिँ त्यो अवस्थामा त सनलाई अर्थले परिक्रमा गर्दैन थियो। भनेपछि कि त सूर्यको ग्राभिटेसनल फोर्स चाहिँ धेरै भएको भएर सबै तपाईँले हेर्नुभयो भने जति पनि प्लानेट छन् ती प्लानेटभन्दा सबभन्दा ठुलो कुन चाहिँ हो त सन हो नि त होइन। त्यो भएको भएर त सबै प्लानेटले के गर्छ त भन्दा तपाईँको चाहिँ सनलाई के गर्छ त परिक्रमा गर्छ। ए नि त। भनेपछि यहाँ तपाईँको चाहिँ अर्थले सूर्यलाई परिक्रमा गर्छ र रिजन दिएको छ सनको के छ तपाईँको चाहिँ लार्जर होइन, सन चाहिँ के त लार्ज छ, अर्थभन्दा चाहिँ ठुलो छ, त्यही भएर तपाईँको चाहिँ सनलाई तपाईँको चाहिँ पृथ्वीले चाहिँ परिक्रमा गर्छ भन्नु खोजेको। यो सेन्समा तपाईँले बुझ्नु पर्यो। बुझ्नुभयो? जुन वस्तुको तपाईँको चाहिँ के त ग्राभिटेसनल फोर्स जति ठुलो भयो त्यति नै धेरै हुन्छ र त्यसमै तपाईँको के हुन्छ अरू तपाईँको चाहिँ के त केन्द्रित भएर तपाईँको चाहिँ सेन्टरमा भएर तपाईँको चाहिँ घुम्ने त गर्छ होइन र। यही कुरा हो हेर्नुपर्ने चाहिँ है। सो यसै तपाईँको चाहिँ क्वेसनहरू आउँछ। अर्को एउटा क्वेसन छ, यति क्वेसन गरेपछि थाहा हुन्छ, तर यहाँ मैले एक्सप्लेन राखेको छु। Both the assertion and reasons are true. The Earth's orbit around the sun is due to the sun's gravitational pull भन्छ क्या। सनको ग्राभिटेसनल पुलले गर्दा तपाईँको के त अर्थले सनलाई तपाईँको चाहिँ घुमिरहेको हो नि त होइन। So which is possible because the sun is much larger than the earth भनेर यो तपाईँको चाहिँ एक्सप्लेनेसनमा राखिदिएको छ है। सर यसो हेर्नु होला। अर्को एउटा हेर्नु त, Pluto is the coldest planet भनेको छ अनि रिजनमा दिएको छ it receive slanting ray of the sun भनेको छ। के हुन्छ प्लुटो? थाहा छ प्लुटो एउटा प्लानेट हो जुन चाहिँ तपाईँको चाहिँ सबभन्दा कोल्डेस्ट छ होइन, प्लानेट पनि सबभन्दा कोल्डेस्ट त्यही नै हो क्यारे। So it receive slanting ray of the sun भनेको छ।
यसले के गर्छ? स्ल्यान्टिङ छड्के होइन, सनको चाहिँ स्ल्यान्टिङ रे चाहिँ यसले चाहिँ रिसिभ गर्छ भनेको छ। यसमा के हुन सक्ला? Both A and R are true भनेको छ। यो त ट्रु नै हो, हो कि? Pluto is the coldest planet हो, ट्रु नै हो। अनि it receive the slanting rays of the sun. सनबाटै तपाईँको चाहिँ अब प्रकाश त सनबाटै पाउने सबै प्लानेटले होइन, अरू डिफ्रेन्ट त छैन भने चाहिँ यो पनि एक प्रकारले सही त होला। तर अब यहाँ के छ भन्दा both A and R are true and R is the correct explanation of A भनेको चाहिँ एउटामा चाहिँ अब दुवै ट्रु भएपछि सी र डी भएन है, किनकि एउटा फल्स पनि छैन होइन। सो अब ए र बीमा चाहिँ के हुन्छ हाम्रो जजमेन्ट तपाईँले लगाउनु पर्यो। अझ बीमा हुन्छ तपाईँको चाहिँ A and R are true but R is not the correct explanation of A भनेको छ। के छ रिजन? तपाईँको चाहिँ सही हुँदा हुँदै पनि तपाईँको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ करेक्ट एक्सप्लेनेसन नभएको हो कि वा तपाईँको यो गलत छ, मलाई भन्नु त। ल एकछिन सोच्नु चाहिँ के हुनसक्छ?
ए नै हो कि सर?
हजुर,
ए नै हो कि?
मेरोमा चाहिँ नआउनु न। अब यो कस्तो हुन्छ भन्दा यसमा त्यही त हो होइन, हामीले कसरी चाहिँ यसमा जजमेन्ट गर्छौँ भन्ने कुरा हो होइन। पहिला मलाई एसएसएन र रिजनलाई चाहिँ इन्डिभिजुअली हजुरले चाहिँ यसो एनालाइज गरेर भन्नुहोस् त। फर्स्ट त ट्रु छ, Pluto is the coldest planet होइन त, यो त हामी सबैलाई थाहा छ, यो त ट्रु छ। यो सेकेन्ड ट्रु हो कि फल्स हो कि मलाई भन्नुहोस् त। प्लुटो भनेको सबभन्दा टाढाको ग्रह हो, के अरे ग्रह हो होइन, मर्करीबाट गन्दै गन्दै गयो भने लास्टमा आउँछ प्लुटो। सूर्यको प्रकाश के छ प्लुटोसम्म पुग्न सक्छ? कोल्डेस्ट किन भएको भन्दा तपाईँको चाहिँ त्यो सनको रे नपुगेर त भन्ला नि त, एकदम सबभन्दा कोल्डेस्ट भएको होइन। भनेपछि यहाँ चाहिँ के भन्छ भन्दा it receive the slanting ray of the sun भनेको छ होइन। यहाँ त के छ भन्दा प्लुटोले त हार्डली एकदमै एकदमै न्यून तपाईँको चाहिँ के त तपाईँको चाहिँ प्रकाश तपाईँको चाहिँ प्राप्त गर्छ सनबाट, किनकि त्यति टाढा छ। यहाँ भनेको छ स्ल्यान्टिङ रे भनेको छ। सायद यो तपाईँको चाहिँ फल्स हुन सक्ला नि होइन। यदि यो फल्स हो भन्दा के त भन्दा अप्सन तपाईँको चाहिँ ए चाहिँ तपाईँको चाहिँ यो सी चाहिँ हुने भयो, ए चाहिँ ट्रु हुने भयो र रिजन तपाईँको चाहिँ फल्स हुने भयो। किनकि तपाईँको स्ल्यान्टिङ रे पाउने रिसिभ गर्छ भनेको छ प्लुटोले, किनकि प्लुटोले त एकदमै कम तपाईँको प्रकाश प्राप्त गर्ने हो सनबाट, त्यो भएर तपाईँको चाहिँ के त सबभन्दा कोल्डेस्ट भयो नि त होइन, सबभन्दा टाढाको हुन्छ नि, उसले पनि तपाईँको चाहिँ एकदमै न्यून तपाईँको प्रकाश पुगेर हुन्छ सनको उसबाट तपाईँको चाहिँ प्लुटोसँग हेर्ने हो भने। भनेपछि यहाँ तपाईँको के भन्छ भन्दा प्लुटोले चाहिँ के गर्छ त स्ल्यान्टिङ रे चाहिँ तपाईँको चाहिँ रिसिभ गर्छ भनेको छ। That means तपाईँको चाहिँ रिजन तपाईँको के त तपाईँको चाहिँ फल्स हुनसक्छ यहाँ हो। यसरी हेर्नु पर्ने है, स्ल्यान्टिङ रे चाहिँ पाउँदैन होइन। सो यो कुरालाई हेर्नु होला। ओके, यसको रिजन मैले यहाँ राखेर दिन्छु, ठिक छ। तपाईँले म त्यस्तो भयो भने एक्सप्लेनेसन राख्छु होला म है। पछि अब अर्को हेर्नु भने प्लान्ट्स कन्डक्ट the photosynthesis भनेको छ। एसएसएनमा रिजनमा दिएको छ photosynthesis is the essential for the plant भनेको, प्लान्ट ग्रोथ भनेको छ। यो फोटोसिन्थेसिस भनेको के हो भन्दा थाहा छ तपाईँलाई पक्कै पनि, साइन्सकै टर्म हो होइन। सो यो भनेको तपाईँको चाहिँ त्यो प्रकाशबाट चाहिँ के गर्ने त भन्दा लाइटबाट इनर्जी कन्भर्ट गर्ने त हो प्लान्टले होइन त। सो यो तपाईँको चाहिँ त्यो प्रोसेसलाई चाहिँ हामी फोटोसिन्थेसिस भन्छौँ होइन। लाइटबाट प्रकाश, सूर्यको लाइटबाट चाहिँ के गर्छ भन्दा प्लान्टले चाहिँ त्यसलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्ने, अर्थात् खाना बनाउने होइन। सूर्यको प्रकाशबाट चाहिँ खाना बनाउँछ प्लान्टले, त्यही प्रोसेसलाई चाहिँ हामी भन्छौँ फोटोसिन्थेसिस भन्छौँ। अब प्लान्ट कन्डक्ट फोटोसिन्थेसिस एकदमै ट्रु भयो। अब सेकेन्डमा के भन्छ भन्दा photosynthesis is the essential for the plant growth भनेको जब फोटोसिन्थेसिसबाट के हुन्छ भन्दा बिरुवाले आफ्नो खाना बनाउँछ होइन, इनर्जीले बनाउँछ, तब त के हुन्छ भन्दा तपाईँको चाहिँ प्लान्टको ग्रोथ हुन्छ भने त यो पनि ट्रु छ भनेपछि के त यसमा के हुने भयो तपाईँको चाहिँ अप्सन नम्बर ए हुने भयो होइन त, किनकि दुवै ट्रु छ र रिजनले के गर्छ भन्दा तपाईँको चाहिँ करेक्ट एक्सप्लेनेसन गर्छ कसको त एसर्सनको कुरा बुझ्नुभयो है, ठिक छ। यस्तै यस्तै टाइपको चाहिँ आउनु हुन् होइन। यहाँ मैले राखेको छु both the assertion and reasons are true. Photosynthesis is the vital process for plant होइन growth and the involves the conversion of sunlight into energy भनेको छ होइन। सो सनलाइटलाई तपाईँको चाहिँ इनर्जीमा कन्भर्ट गर्ने कुरा हो होइन फोटोसिन्थेसिस। यो तपाईँको के त तपाईँको चाहिँ प्लान्टको सबभन्दा एकदम महत्त्वपूर्ण होइन, भाइटल के हो, भाइटल प्रोसेस हो होइन त। प्लान्ट ग्रोथको लागि चाहिँ फोटोसिन्थेसिस एकदमै आवश्यक छ भन्ने कुरा त हो। अर्को छ diamond is use for cutting glass भनेको छ। Diamond is use for cutting glass, सिसा काट्नको लागि हामी डायमन्ड प्रयोग गर्छौँ लाग्छ मलाई, यो ट्रु नै हो होइन। अर्को रिजन के त भन्दा diamond has a high refractive index भन्छ। परावर्तन के भन्छ, परावर्तन के यस्तो के भन्छ नेपालीमा होइन, त्यसको चाहिँ एकदम हाई हुन्छ भनेको छ डायमन्ड। यो रिजन के छ, सही हो कि ट्रु हो कि फल्स हो, लेभल भयो त्यो भन्नुहोस्। माथि त ट्रु हो, किनकि ग्लास हामी सिसा काट्दाखेरि तपाईँको चाहिँ डायमन्डको चाहिँ होइन, त्यो उसमा चाहिँ त्यो इन्स्ट्रुमेन्टको चाहिँ टुप्पोमा चाहिँ डायमन्ड देख्छौँ। अर्को भन्छ diamond has a huge refractive index, यो पनि ट्रु नै हो के अरे, किनकि डायमन्डले तपाईँको चाहिँ होइन रिफ्लेक्ट गर्छ। अब यहाँ के हुन्छ त कि यसले रिजनले चाहिँ के एक्सनलाई चाहिँ सही ढङ्गले एक्सप्लेन गरेको छ। कटिङ ग्लासेस र तपाईँको चाहिँ हाई रिफ्र्याक्टिभ इन्डेक्स होइन, हाई रिफ्र्याक्सनको केही कनेक्सन छ छैन भनेपछि तपाईँको चाहिँ ए तपाईँको हुने भएन, दुवै ट्रु भनेपछि अप्सन नम्बर बी हुने भयो। जहाँ के तपाईँको दुवै चाहिँ ट्रु हो, बट are reason के त reason is not the correct explanation of A. ए को लागि चाहिँ एलाई चाहिँ जजमेन्ट गर्नको लागि चाहिँ करेक्ट एक्सप्लेनेसन चाहिँ रिजन चाहिँ भएन भन्ने कुरा होइन। यसरी हेर्नु पर्यो है। अब एक दुईचोटि अलिअलि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। सुरुमा चाहिँ यो पढ्दाखेरि के पढायो के पढायो जस्तो हुन्छ होइन, फेरि पनि अर्को हेर्नु त, when lightning strikes the sound is heard a little after the flash is seen. So बिजुली चम्किँदाखेरि चाहिँ बिजुली चम्केपछि बल्ल हाम्रो त होइन थन्डरको आवाज आउँछ नि त होइन, गड्याङ्ग आवाज आउँछ होइन, यो ट्रु नै हो प्रमाण त भयो यसमा। अब रिजन के छ भन्दा the velocity of light is greater than the होइन that the sound हुन्छ नि, साउन्डको भन्दा लाइटको के हो त भेलोसिटी तपाईँको के हो तपाईँको चाहिँ धेरै छ भनेर चाहिँ ट्रु कि फल्स? यो भन्दा ट्रु हो, किनकि साउन्डको भन्दा यो त साइन्ससँग एकदम साइन्ससँग रिलेटेड भयो होइन। सो तपाईँको चाहिँ लाइटको चाहिँ तपाईँको चाहिँ के त स्पिड तपाईँको चाहिँ साउन्डको भन्दा फास्ट हुन्छ, धेरै हुन्छ होइन, फास्ट हुन्छ। त्यो भएको भएर पहिला चाहिँ बिजुली चम्की देख्छौँ, त्यसपछि बल्ल अनि आवाज होइन सुन्छौँ नि हामी। भनेपछि अब यसले के गर्छ तपाईँको चाहिँ यहाँ भनेको छ lightning strikes and the sound is heard a little after the flash is भनेको छ। भनेपछि पहिला लाइटनिङ देखिन्छ, त्यसपछि बल्ल तपाईँको त आवाज सुनिन्छ भनेको छ। र यसलाई नै सपोर्ट गर्न के भन्छ भन्दा भेलोसिटी कुरा गरेको छ, velocity of light is greater छ के भन्दा त साउन्डको भन्दा। भनेपछि तपाईँको त अप्सन नम्बर ए ट्रु भयो। कुरा बुझ्नुहुन्छ है। यसरी नै तपाईँको चाहिँ जजमेन्ट गर्ने यसरी हो है। सर तपाईँको चाहिँ अब एसएसएन रिजनलाई हेर्नुहोस् होइन, त्यसमा चाहिँ प्लस के अरे पोजिटिभ नेगेटिभ वा ट्रु वा फल्स कुराहरू निकाल्नुहोस् होइन, अनि त्यसमा चाहिँ के हुनसक्छ हेर्नु। जस्तै यहाँ water boils at 100 degree Celsius at a sea level भनेको छ। 100 डिग्री सेल्सियसमा त के भन्छ तपाईँको चाहिँ वाटर बोइल्स हुन्छ, यो ट्रु हो, ट्रु हो। यहाँ atmospheric pressure affect the boiling points of water भनेको छ, यो ट्रु हो कि फल्स हो? यो पनि ट्रु होला, किनकि एटमोस्फेरिक तपाईँको चाहिँ इन्भाइरोमेन्ट अनुसार तपाईँको के हुन्छ तपाईँको चाहिँ यो बोइलिङमा तपाईँको चाहिँ चेन्ज हुन सक्ला होइन, हो कि होइन? मैले तपाईँको चाहिँ यो पनि ट्रु भयो भनेपछि अब हामी यहाँ के हेर्न सक्छौँ भन्दा तपाईँको चाहिँ अब एटमोस्फेरिक तपाईँको चाहिँ pressure affect the boiling points of water भनेको छ। भनेपछि पक्कै पनि तपाईँको चाहिँ बोइलिङ पोइन्ट्समा तपाईँको चाहिँ इफेक्ट त गर्छ। भनेपछि यसकै कारणले तपाईँको के भन्दा तपाईँको चाहिँ 100 डिग्री सेन्टिग्रेड उसमा चाहिँ सी लेभलको 100 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ के हुन्छ त वाटर बोइल्स हुन्छ भनेको छ। भनेपछि अप्सन नम्बर ए ट्रु नै भयो होइन, यही नै हुने दुवै ट्रु छ र रिजनले के गर्छ तपाईँको चाहिँ करेक्ट एक्सप्रेसन गर्छ कसलाई त एसर्सनलाई है। यस्तै कुराहरू हो हेर्ने। ओके, यहाँ एक्सप्लेसन राखेको छ। Both the assertion and reasons are true. The boiling points of water is होइन, वाटर भेराइज विथ the के तपाईँको चाहिँ चेन्ज इन एटमोस्फेरिक तपाईँको चाहिँ एटमोस्फेरिक तपाईँको प्रेसर अनुसार तपाईँको चाहिँ फरक हुन्छ होइन, एन्ड the C level अनुसार। So it boils 100 degree Celsius भनेको छ है। सो तपाईँको के हो भन्दा अप्सन नम्बर ए ट्रु भयो। ल एउटा यो human being require oxygen to survive भनेको छ, एकदम true. Oxygen is essential for cellular respiration भनेको छ, which produce energy भनेको छ। अक्सिजनले तपाईँको चाहिँ यो अक्सिजनले इनर्जी के अरे तपाईँको चाहिँ प्रड्युस गर्ने हो होइन, र तपाईँको चाहिँ सेलुलर रेस्पिरेसनको लागि चाहिँ तपाईँको चाहिँ अक्सिजन इसेन्सियल पनि छ। त्यो भएर त किन भन्दा ह्युमनलाई चाहिँ के चाहिन्छ तपाईँको चाहिँ भन्दा अक्सिजन रिक्वायर हुन्छ होइन। रिजनले तपाईँको चाहिँ एसएसएनलाई के गर्छ तपाईँको चाहिँ के अरे होइन सही ढङ्गले चाहिँ एक्सप्रेसन गर्छ। सो अप्सन नम्बर ए। सो यसरी नै हेर्नु होला, both the assertion and reasons are true. Human requires oxygen for cellular respiration, a process that produce energy necessary for the survival भनेको छ होइन। सर्भाइभल लागि चाहिँ नेसेसरी भयो अक्सिजन, त्यो भएर रिजनले के तपाईँको चाहिँ एसएसएनले चाहिँ करेक्टली के गर्छ त एक्सप्रेसन गर्छ भन्ने तरिकाले हेर्न सक्नुहुन्छ है। अब यहाँ एउटा अलिकति फरक, अलिकति जनरल नलेज सँगसँगै पनि तपाईँले चाहिँ इन्फर्मेसन थाहा हुनु जरुरी छ। जस्तै सरले भन्नुभएको थियो हिजो एकजना सरको मैले बिर्सेँ नाम, इकोनोमिक्सको कुराहरू आएको छन् होइन, हाम्रो खड्का सर। ल मैले त्यसलाई मैले राजस्वसँग कुरा गर्छु, तपाईँले भोलि पर्सितिर चाहिँ केही सरले सायद भिडियो रेकर्ड गरेर तपाईँलाई प्रोभाइड गर्नुहुन्छ त्यहाँ उसमा होइन। सो यहाँ हेर्नु है, जस्तै के भन्छ भन्दा तपाईँको चाहिँ ल एक्चुअलमा क्वेसन आउने यसरी आउँछ तपाईँलाई है। डिभिजन दिए हुन्छ कि त for the assertion A and reasons are below choose the correct alternative चाहिँ यहाँ मध्ये तपाईँको चाहिँ एउटा करेक्ट अल्टरनेटिभ चुज गर्नु पर्यो। अब एसर्सन भन्छ तपाईँको के भन्छ भन्दा एसर्सन भन्छ Bangladesh imports jute from India भनेको छ। यो त अलिक इकोनोमिक्सको कुरा हेर्छौँ अलिकति होइन। अब बङ्गलादेशले के गर्छ भन्दा तपाईँको चाहिँ जुट चाहिँ इन्डियाबाट चाहिँ के गर्छ त इम्पोर्ट गर्छ भनेको छ। रिजन के दिएको छ भन्दा Bangladesh has most of the jute mills भनेको छ। Obviously most of the jute mills भएको भएर तपाईँको के त तपाईँको चाहिँ जहाँ तपाईँको धेरै जुट मिल हुन्छ त्यहाँ तपाईँको के हुन्छ तपाईँको चाहिँ जुट चाहिँ हामी इम्पोर्ट गर्छौँ। जुट भनेको चाहिँ त्यो कच्चा पदार्थ भयो, त्यो तपाईँको जुट मिलमा तपाईँको चाहिँ चाहिन्छ। अब यो सही हो कि होइन भन्ने कुरा चाहिँ हो क्या फेरि। अब यहाँ हेर्नु भने both A and R are true and R is the correct assertion भनेको छ एउटामा, अर्को भन्छ not correct assertion भनेको छ। A is true R is false भन्छ, यहाँ both A and R are false भनेको छ। जब यो ई वाला आयो भने त डी वाला तपाईँको चाहिँ यहाँ के भन्यो भने तपाईँको चाहिँ एउटामा चाहिँ एसर्सन ट्रु भनेको छ, अर्कोमा रिजन तपाईँको फल्स भनेको छ, अर्कोमा तपाईँको चाहिँ एसर्सन चाहिँ तपाईँको फल्स रिजन चाहिँ ट्रु हुनु पर्थ्यो। यहाँ दुवै फल्स दिएको छ। जब दुवै फल्स दिएको छ भने त्यो अवस्था तपाईँले के गर्नुपर्छ, तपाईँले अब आफ्नो नलेजलाई तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ बङ्गलादेशले तपाईँको जुटलाई चाहिँ इम्पोर्ट गर्छ इन्डियाबाट भनेको छ। अब इन्डिया र बङ्गलादेशमा तपाईँको चाहिँ जुट प्रड्युस गर्ने कन्ट्री सबभन्दा ठुलो कुन चाहिँ हो भन्ने कुरा इकोनोमिक्समा आएको छ, यो इकोनोमिक्समा जोडिएको हुन्छ होइन। हामी पढ्छौँ इकोनोमिक्समा पनि छ। अब यो तपाईँ लोकसेवामा तपाईँको चाहिँ अब इन्डियाले के अब नेपालको त छँदैछ, सँगसँगै केही तपाईँको चाहिँ होइन यो कुराहरू हेर्नुपर्छ। जस्तै अब यो कन्टेक्समा हेर्ने हो भने के छ भन्दा तपाईँको चाहिँ इन्डिया र तपाईँको चाहिँ बङ्गलादेशको म थोरै तपाईँको चाहिँ यसको हिस्ट्रीको कुरा भन्छु। जब यो इन्डिया र बङ्गलादेशको तपाईँको चाहिँ यो के छुट्टियो नि होइन, डिभाइड गरियो नि होइन, त्यो हुँदाखेरि के भयो त भन्दा बङ्गलादेशमा तपाईँको चाहिँ जुट प्रड्युस गर्ने भनेको कच्चा पदार्थ हुने चाहिँ जुन तपाईँको चाहिँ जुटको चाहिँ तपाईँको चाहिँ कच्चा पदार्थको लागि हुन्छ जुन हाम्रो उत्पादन गरिन्छ त्यो एरिया चाहिँ बङ्गलादेशमा गयो पर्यो छुट्याउँदाखेरि होइन। र तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ फ्याक्ट्री थियो नि यो बङ्गलादेश भयो यो इन्डिया भयो चाहिँ तपाईँको चाहिँ प्रड्युस हुने ठाउँ चाहिँ बङ्गलादेशतिर पऱ्यो छुट्याउँदाखेरि। र जति पनि तपाईँको चाहिँ जुट मिल थियो, जुट मिल तपाईँको चाहिँ के तपाईँको चाहिँ इन्डियामा भयो। त्यही भएर हेर्नु भने तपाईँको चाहिँ सबभन्दा धेरै बङ्गलादेशभन्दा तपाईँको चाहिँ इन्डियाले जुट प्रड्युस गर्छ। र त्यो भएको भएर चाहिँ के छ भन्दा ठ्याक्कै तपाईँको चाहिँ इन्डियाले चाहिँ बङ्गलादेशबाट चाहिँ के गर्छ भन्दा जुट इम्पोर्ट गर्छ। यहाँ उल्टो भएको छ, Bangladesh imports jute from India आएको छ, तर यो तपाईँको गलत छ। किनभने India imports jute from the Bangladesh because India has most of the के त जुट मिल छ, बङ्गलादेशसँग चाहिँ छैन, इन्डियासँग छ। त्यही भएर बङ्गलादेशबाट तपाईँको के त जुट चाहिँ तपाईँको त इन्डियाले चाहिँ इम्पोर्ट गर्छ र उसले चाहिँ त्यसबाट तपाईँको चाहिँ अरू मेटेरियल मगाउँछ। भनेपछि यो दुवै के त फल्स छ। त्यही भएर यहाँ बोथ त A and R are false भनिदिएको छ। यो त तपाईँलाई थाहा हुँदैन, त्यसको लागि तपाईँले के पढेको हुनु पऱ्यो, होइन? त्यो भएर यस्ता जस्तो एक्सर्सन र रिजनमा चाहिँ तपाईँको चाहिँ केही कुराहरू कमन सेन्स आउँछन् जुन अलरेडी हामीलाई थाहा छ, जस्तै वाटर बोइल्स अन, होइन, इन 100 डिग्री सेल्सियस, होइन, अर्थ अर्बिट्स त तपाईँको चाहिँ सन भन्ने कुराहरू छ, सन राइज फ्रम इस्ट भन्ने कुराहरू छ। यस्ता कुराहरू जुन साइन्टिफिकली चाहिँ सत्यता भएको कुराहरू र कमन सेन्सका कुराहरू बेसमा नै आउँछ। र कुनै कुनै अलिकति जस्तै फोटोसिन्थेसिस कुराहरू भए, होइन, सो साइन्टिफिक प्रिन्सिपलसँगको आधारमा भएका कुराहरू पनि तपाईँको चाहिँ इक्जाममा आउन सक्छ। सो मैले तपाईँलाई केही क्वेसनहरू प्र्याक्टिस गराएँ है। सो यसरी नै तपाईँले चाहिँ यी कुराहरू सँगसँगै अरू हेर्नु, जस्ट मैले तपाईँलाई क्वेसनलाई कसरी डिल गर्ने, वास्तवमा एसर्सन रिजन हुने के हो, त्यसमा हामी कसरी चाहिँ क्वेसनलाई चाहिँ ट्याकल गर्छौँ, त्यो चाहिँ तपाईँलाई मैले सिकाउन चाहिँ मैले केही क्वेसनहरू गराएँ, ठिक छ।